Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। उत्तर सिक्किममा पर्यटक गाडी टिस्टामा खस्यो, 9 जना बन्यो बेपत्ता। टिस्टा स्टेज 3 परियोजनामा भ्रष्टाचारको छानबिन हुने। दार्जीलिङमा सुधन गुरूङ आक्रमण विरुद्ध नागरिक बैठक बसियो। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। हिजो राति एक दुखद दुर्घटनामा उत्तर सिक्किमको चुङथाङ मुन्सीथाङ सडक खण्डमा SK03J650 नम्बरको एक पर्यटक गाडी करिब 1000 फिट तल टिस्टा नदीमा खसेको छ। उक्त गाडीमा 10 जना पर्यटक र एक चालक सहित 11 जना सवार थिए। दुर्घटनापछि भारतीय सेना, भारत तिब्बत सीमा प्रहरी, सिक्किम प्रहरी, जिल्ला प्रशासन र स्थानीय स्वयंसेवकहरूले रातको कठोर अवस्थाबीच उद्धार कार्य तत्काल सुरु गरेका थिए। गम्भीर अवस्थाको दुई व्यक्तिलाई सफलतापूर्वक उद्धार गरी आपतकालीन उपचारको लागि गान्तोक लगिएको छ, तर बाँकी 9 जना अझै बेपत्ता छन्। खोज तथा उद्धार टोलीले नदी किनार र आसपासको दुर्गम क्षेत्रहरूमा उद्धार कार्य जारी राखिरहेको खबर प्राप्त भएको छ। सिक्किम भिजिलेन्स प्रहरीले टिस्टा स्टेज 3 जलविद्युत परियोजनामा व्यापक अनियमितता सम्बन्धी उजुरीपछि दिल्ली, हैदराबाद, विशाखापट्टनम, सिलिगुडी र गान्तोकमा छापामारी छानबिन सुरु गरेको छ। अनुसन्धानमा पूर्व सरकारी अधिकारी, टिस्टा ऊर्जा लिमिटेड, ठेकेदार र अन्य अज्ञात व्यक्तिमाथि भ्रष्टाचार, बनावटी कागजात प्रयोग, सम्झौता उल्लङ्घन र अवैध सम्पत्ति अर्जनको आरोप लागेको छ। छानबिनमा कागजात, विदेशी मुद्रा, डिजिटल सामग्री र सम्पत्ति सम्बन्धी प्रमाण फेला परेको छ। अनुसन्धान जारी रहेको खबर प्राप्त भएको छ। सामाजिक कार्यकर्ता सुधन गुरूङ आक्रमण काण्डलाई केन्द्र गरी आज दार्जीलिङमा नागरिक बैठक बसियो। जस्टिस फर सुधन गुरूङ ब्यानरमा एकमुष्ट अराजनीतिक संघ संस्थाका प्रतिनिधिहरू लिएर दार्जीलिङ कला मन्दिर हलमा एक कार्यक्रम भयो भने विक्रमादि राईले बैठकपछि मिडिया सम्बोधनमा सुधन गुरूङ आक्रमणबारे बोल्दै उक्त कस्तो किसिमको लोकतन्त्र हो भन्ने प्रश्न उठाएका छन्। आजको कार्यक्रममा प्रमुख रूपले विशिष्ट अधिवक्ता तथा राज्यसभा सांसद विकास रञ्जन भट्टाचार्यको पनि उपस्थिति रहेको थियो।
यो कार्यक्रमको औचित्य भनेको चाहिँ पहाडमा लोकतन्त्र आयो आयो भन्छ, अनि त्यो लोकतन्त्र कस्तो खालको लोकतन्त्र भन्ने विषयमा अनि वास्तवमै लोकतन्त्र आएको हो भने सुधन गुरुङमाथि एउटा भ्रष्टाचार विरोधी आवाज उठाइरहेको व्यक्तिमाथिको प्राणघातक हमला होइन, साथसाथमा रिसेन्टली भर्खरै मात्रै मिरिकमा पञ्चायत समितिको के अरे स्वास्थ्य विभागको कर्माध्यक्ष आदित्य प्रधानमाथि भएको हमला, यही हो लोकतन्त्र। अनि यस कारणले गर्दा पहाडमा लोकतन्त्र एउटा भ्रमको लोकतन्त्र स्थापित गरिएको छ, भ्रमको शान्ति स्थापित गरिएको छ। त्यस कारणले गर्दा वास्तविक लोकतान्त्रिक मूल्यहरूलाई जिउँदो राख्नको निम्ति अनि सुधन गुरुङको के भन्छ सुधन गुरुङलाई न्याय दिलाउनको निम्ति अनि सुधन गुरुङको जुन चाहिँ भ्रष्टाचार विरोधी आवाज छ त्यसलाई अझै बुलन्द बनाउनको निम्ति यो कार्यक्रम गरि।
सिक्किमे नागरिक समाजले कालेबुङका पूर्व विधायक हर्कबहादुर छेत्रीलाई कडा शब्दमा आलोचना गरेका छन्। हिजो छेत्री र उनको टोलीलाई प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन रम्फू पुग्दा सिक्किम प्रहरीले रोकेको थियो। केही समयदेखि हर्कबहादुर छेत्रीले सञ्चार माध्यमहरूमा सिक्किम दार्जीलिङ एकीकरणको विषयमा खुलेर बोल्दै आएका थिए। त्यसै विषयमाथि सिक्किम नागरिक समाजले उनलाई कडा आलोचना गरेको छ।
होला, भलै हामीले हरेक समय विरोधाभास गरे होला, तर सिक्किमभित्र र सिक्किम सरकार हाम्रो पनि हो। सिक्किम सरकारलाई जुन चाहिँ बदनाम गर्ने तपाईँले प्रयास गर्नु भएको छ हिजो, हामीलाई याद छ कि सिक्किम सरकार चलाउने जुन चाहिँ मुख्यमन्त्री हुनुहुन्छ उहाँ पनि सिक्किमको छोरा हुनुहुन्छ। हामीलाई यति पनि याद छ कि हाम्रो सिक्किमको राजनीतिक विपक्षी पार्टीहरूले यो कुरा उठाउँदैन, किनभने उहाँहरू सिर्फ राजनीतिसँग सीमित हुनुहुन्छ। तर हाम्रो आज मनमा चोट लागेको छ तपाईँको यो जुन चाहिँ गरी गराइले गर्दाखेरि, किन भन्दाखेरि हाम्रो मुख्यमन्त्री सोझो छ, हाम्रो सिक्किमको जनता सोझो छ, सिक्किम सरकार सोझो छ।
रम्फू पारी जाँदाखेरि तपाईहरुलाई हात मिलाउँछ, तपाईहरुलाई ढोक्छ, तपाईहरुको लागि बोल्छ भनेर मनपेट चाहिँ नलिनुहोस्। म मुख्यमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाई प्रोटोकल मेन्टेन गरेर हिँड्नुहोस्। हेर्नुहोस्, तपाईँले माया गर्नुहुन्छ होला भलाई सिक्किमदेखि बाहिरको हाम्रो दाजुभाइलाई पनि, तर उहाँहरूको गरे गराई आज तपाईँले हेर्नुहोस् त, उहाँहरू साँचो नै सिक्किमप्रति माया छ उहाँहरूको। आज 50 सालको स्टेटहुडमा उहाँले हामीलाई जिल्ला बनाउने प्रयास पनि उहाँ लाग्नु भएको छ। उहाँको षड्यन्त्रहरू बुझ्नुपर्छ।
भागोप्रमो पूर्व दार्जिलिङ सदर 2 महासचिव सुरज तामाङ सामेल भए इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा। दार्जिलिङ नगरपालिका वार्ड नम्बर 14 दार्जिलिङ सदर र भागोप्रमोका पूर्व समष्टि महासचिव सुरज तामाङ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। पार्टी केन्द्रीय कार्यालयमा पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उनी आज औपचारिक रूपमा आइजिजेएफमा सामेल भएका छन्। उनको भनाइ अनुसार पहाडलाई निस्वार्थ भावनाले सेवा गर्ने अजय एडवर्ड्स मात्र देखियो, यसर्थ अजय एडवर्ड्सको हात बलियो बनाउन आफू पनि आइजिजेएफमा सामेल भएको तिनले बताएका छन्। सिलिगुडीको विधान रोड स्थित चर्चित खाद्य पसलहरूमा खाद्य सुरक्षा विभागले छापा मार्दै अस्वस्थकर अवस्था र गुणस्तरहीन खानाको बिक्री गरेको पत्ता लगाएको छ। बिरयानी, पुलाव जस्ता परिकारहरू खुल्ला फ्रिजमा राखिएको पाइएपछि विभागले कडा चेतावनी सहित नोटिस जारी गर्ने जनाएको छ। अधिकारीहरूको अनुसार नियमित निरीक्षण मार्फत सुरक्षित र स्वस्थ भोजन सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। स्थानीयवासीहरूले यस कदमको स्वागत गरेका छन्।
सभी को जो है सो अभी फिलहाल नोटिस दिए गए हैं। कुछ यूनिट्स ऐसे हैं जहाँ पे लाइसेंस ही नहीं है, तो उन्हें पहले लाइसेंस के लिए इंस्ट्रक्शन दिया गया है। फूड सेफ्टी एक्ट के अंदर में लाइसेंस लिए जाएंगे। उसके बाद हाइजीन वगैरह पे भी हम लोग ध्यान दे रहे हैं। हाइजीन का जो है तो स्टेट ऑफ मेंटेन करने के लिए उनको जो डायरेक्शन है वो डायरेक्शन दिए गए।
इतना दिन कैसे चल रहा है विदाउट हाइजीन?
देखिए, कुछ लोगों के पास लाइसेंस होता है, लैक ऑफ इंफॉर्मेशन कहा जाए या फिर वो कभी कभी जो उन्हें पता नहीं होता है कहाँ जाना है, इसको लेकर के जो है सो लैक इनकी तरफ से एक लैकुना देखा जा रहा है। उसी चीज़ को हम लोग करेक्ट करने के लिए ये फील्ड में निकले हुए हैं। फील्ड में सभी को वो किया जा रहा है।
कोई फाइन वगैरह हुआ है?
फाइन ऐसे directly on the spot fine नहीं दिया जाता है कभी भी किसी भी यूनिट को, जब तक वो ड्यू प्रोसीजर दिया जाएगा, वो ड्यू प्रोसीजर फॉलो नहीं करते हैं उसके बाद हम कोई एक्सन लेंगे।
अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 मिनट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सिलिगुडी नगर निगमको वार्ड बैठकमा तनावपूर्ण अवस्था देखिएको छ। वार्ड नम्बर 46 का पार्षद तथा एमएमआईसी दिलीप बर्मनले आफूलाई व्यवस्था नगरिएको भन्दै असन्तुष्टि जनाउँदै राजीनामाको चेतावनी दिएका छन्। बर्मनले आरोप लगाउँदै भने कि पदमा रहे पनि आफूलाई जिम्मेवारी सम्हाल्न नदिएको तिनले बताएका छन् भने उनले आफूले कार्यभार सम्हालेदेखि निरन्तर अपेक्षा मात्र भोगिरहेको र विभागीय काममा योगदान दिन नदिएको गुनासो गरेका छन्। यस स्थितिबाट निराशा हुँदै उनले भने यदि काम गर्न नदिने हो भने पदमा बस्नु कुनै अर्थ छैन। यस प्रतिक्रियामा मेयर गौतम देवले भने सबै निर्णय प्रमाण र जानकारीको आधारमा लिने तिनले बताएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले 29 मेमा पाल्जोर स्टेडियममा आयोजित सांस्कृतिक कार्यक्रममा सहभागी कलाकारहरूलाई व्यक्तिगत रूपमा भेटेर धन्यवाद दिएका छन्। उक्त कार्यक्रम प्रधानमन्त्री नरेन्द्र मोदीको सम्मानमा सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्ती समारोहको अवसरमा आयोजना गरिएको थियो। मुख्यमन्त्रीले सांस्कृतिक विविधता झल्काउने प्रस्तुतिको सराहना गर्दै कलाकार, प्रशिक्षक, एसएचजीका सदस्य तथा सबै सहयोगीप्रति आभार व्यक्त गरेका छन्। उनले उक्त सन्देश आफ्नो आधिकारिक फेसबुक मार्फत सार्वजनिक गरेका छन्। सिलिगुडीको फाँसीदेवा मुरलीगञ्ज चेकपोस्टमा गुप्त सूचनाको आधारमा प्रहरीले विशेष च्याम्बर भएको कारबाट 10 करोड मूल्य बराबरको 2.376 केजी ब्राउन सुगर बरामद गरेको छ। दार्जिलिङ जिल्ला पुलिसले दुई तस्कर मणिपुर निवासी सब्बिर खान र मुस्ताफा अलीलाई पक्राउ गरेको छ। ब्राउन सुगर आसामबाट ल्याइएको कोलकातातर्फ लैजाँदै गरेको बताइएका छन्। दार्जिलिङको रिम्बिक बजारमा गुडविल एनिमल सेल्टर हर्सिङहट्टाको सहकार्यमा रिम्बिक ग्राम पञ्चायतद्वारा 2 दिवसीय निशुल्क भुस्याहा कुकुर बान्ध्यकरण र एन्टी ऱ्याबिज खोप शिविर सम्पन्न गरिएको छ। पहिलो दिन 50 भन्दा बढी भुस्या कुकुरहरूको अपरेसन गरियो भने दोस्रो दिन पाल्तु कुकुरहरूको कम शुल्कमा उपचार गरिएको छ। कुकुरको वृद्धि र आक्रमण प्रवृत्तिको कारण पञ्चायतले उक्त पहल लिएको हो। यस अभियानमा भूतपूर्व सैनिक धुनकुमार राईले कुकुरहरूलाई नियमित रूपमा आहार दिँदै सहयोग पुर्याउँदै आएको बताइएको छ।
र विशेष मैले यहाँ के भन्न गइरहेको छु भन्दाखेरि हाम्रो रिम्बिक जीपी क्षेत्रमा चाहिँ भुसिया कुकुरहरूको सङ्ख्या एकदमै बेसी बढेकोले गर्दा यहाँ धेरै समस्याहरू सुरु भइराखेको थियो होइन। र विशेष मसिनो नानीहरू बाहिर हिँड्दा अनि राति मान्छेहरू हिँड्दाखेरि पनि एकदम बेसी आएर होइन तिनीहरूले अब आक्रमण गर्ने होइन, टोक्ने अनि ग्रुप बाँधेर आउने त्यो समस्याहरू भएकोले गर्दा चाहिँ आज हामी रिम्बिकमा 2 दिनको क्याम्प लगाएको थियौँ। दार्जिलिङ गुड वेल एनिमल सेन्टरबाट चाहिँ हामीले डाक्टर बोलाएर यो वर्षेनी हुँदै आइराखेको छ हाम्रो क्षेत्रमा है। योभन्दा अघि चाहिँ माथि हामीले गुम्बामा राख्थ्यौँ अनि यो साल चाहिँ हामीले हाम्रो रिम्बिकको लागि, किनभने एकदम बेसी कुकुरहरू बढेकोले गर्दा चाहिँ हाम्रो रिम्बिकको लागि चाहिँ यहाँ डाक्टरहरू आएर 2 दिनको क्याम्प लगाउनु भयो। अनि यहाँ 50 भन्दा पनि अझै बढी कुकुरहरूको अपरेसन भएको छ अनि धेरै कुकुरहरूलाई चाहिँ एन्टिरेबिसको इन्जेक्सनहरू पनि लगाएको छ। अनि आउने वर्षमा पनि, वर्षमा भन्दिनँ, सायद बिचमा पनि हामीले अझै पनि मिलाउने कोसिस गरिराखेको छौँ होइन। डाक्टरहरूसँग उहाँहरूको पनि टाइम मिलाएर हामीले अझै डाक्टरहरू लिएर फेरि यो क्याम्पहरू फेरि लाउने।
झेपी ग्राम पञ्चायत परिवारद्वारा दिवंगत प्रधान अम्बरबहादुर सुब्बाप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। एक कार्यक्रमको साथमा हालै असामयिक निधन भएका ग्राम पञ्चायत प्रधान अमरबहादुर सुब्बालाई झेपी ग्राम पञ्चायत परिवारले बिहिबार श्रद्धाञ्जली अर्पण गरेको छ। स्वर्गीय सुब्बाकै निवासमा पुगेर ग्राम पञ्चायत परिवारले आफूहरूले अभिभावक गुमाएको महसुस गरेको बताउँदै स्वर्गीय सुब्बाले ग्राम पञ्चायतको विकासको निमित्त गरेको कार्य अतुलनीय रहने तथा उनलाई सदैव ग्राम पञ्चायतले सम्झने बताएका छन्। यसको साथमा परिवारलाई परेको उक्त असहाय पीडालाई ईश्वरप्रति सहन गर्ने शक्ति प्रदान गर्ने कामनासहित सुब्बाको स्मरणमा निर्मित संवेदना पत्र परिवारलाई प्रदान गरेको छ। कर्ण दुर्गा स्मृति प्रतिष्ठान मगरजुङ चियाबारीको आयोजनामा शर्मिला प्रधानद्वारा लिखित गजल सङ्ग्रह अनुभूतिको कल्पवृक्ष र मुक्तक सङ्ग्रह फुलका थुङ्गा र असिनाको चोटको संयुक्त लोकार्पण तथा कर्ण दुर्गा स्मृति साहित्य पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। सुनाखरी होमस्टे राङभाङ ताबाकोसीमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि जीटीए सभा प्रमुख अन्जुल चौहान तथा विशेष अतिथि प्राचार्य डाक्टर देवी नेपाल सहित थुप्रै साहित्यकारहरूको उपस्थिति रहेको थियो।
मेरा दुई लोकार्पित कृति जुन रहेको थियो, त्यो पहिलो गजल सङ्ग्रह थियो अनुभूतिको कल्पवृक्ष र दोस्रो थियो मुक्तक सङ्ग्रह फुलका थुङ्गा र असिनाको चोट, र त्यो सभ्य अनि भव्य रूपमा नै लोकार्पित भएको छ।
कार्यक्रमको अध्यक्षता अतिथिहरूको विषयमा यसो अलिकति।
आजको कार्यक्रमका अध्यक्ष रहनुभएको थियो हाम्रा आदरणीय मदन ओझा सर हुनुहुन्थ्यो। अतिथिको रूपमा हुनुहुन्थ्यो हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष श्रद्धेय श्रीमान अन्जुल चौहान सर हुनुहुन्थ्यो। अनि अति विशिष्ट अतिथि हाम्रा काठमाडौँबाट आदरणीय सर डाक्टर देवी नेपाल सर रहनुभएको थियो भने उस्तै प्रकारले विशिष्ट अतिथिगणमा हाम्रा सिलगढीबाट doctor Sukraj Diyali sir, doctor Tejman Baraili sir, Shriman Pradeep Rasaili sir, मिरिकबाट Rajbahadur sir, Amar Dungmali sir, Siribantava sir, Shankar sir.
मेघीटारको शिरमा रहेको रुद्रधाम शिव मन्दिर परिसरमा श्रीमद् भागवत महापुराण सहित 7 दिवसीय धार्मिक अनुष्ठान भव्य रूपमा सुरु भएको छ। दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर कैजले ग्रामवासी तथा आयोजक समितिको सहयोगमा सुरु भएको कार्यक्रममा कलश यात्रा, सागादावा विशेष दोमाङपाठ र बौद्ध धर्म अनुसारको अनुष्ठानहरू समावेश छन्। प्रमुख कथावाचक पण्डित भीम कोइराला र उपवाचक शेखर खतिवडा रहेका छन् भने बौद्ध कार्यक्रम लामा वागेलले नेतृत्वमा सम्पन्न भएको छ।
क्षेत्र छ कि सुन्दरताको लागि पनि अत्यन्तै प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ छ र भगवान शङ्कर भोलेनाथ पनि यहाँ रुद्र अवतारमा विराजमान रहनुभएको ठाउँ। अत्यन्तै सुन्दर प्रकृतिले सजाएको यस भूमिमा श्रीमद् भागवत महापुराणको आयोजना भइरहेछ र हजुरहरू सबैलाई जति पनि भक्तवृन्दहरूले टिभी च्यानललाई हेरेर बस्नुभएको छ, हजुरहरूलाई जानकारी छ कि यहाँ आजदेखि कलश यात्राबाट यो कार्यक्रम प्रारम्भ भइसकेको छ र भोलिदेखि 7 दिनको लागि, मात्र 7 दिनको लागि यहाँ श्रीमद् भागवत सप्ताह ज्ञानमा यज्ञ पनि भइरहेछ। साथसाथै हाम्रो बौद्ध धर्म गुरुहरूद्वारा दोमाङ पाठ इत्यादि पनि यहाँनिर अत्यन्तै भव्यताको साथमा चलिरहेको छ र साथसाथै मन्दिरको पूजन अर्चन कार्यक्रमहरू पनि रहेको छ। यसोसले हजुरहरू जति पनि च्यानल हेरेर बस्नुहुने भक्तवृन्दहरू जति वरिपरिको हुनुहुन्छ, जसलाई सम्भव छ, जसले भ्याउन सक्नुहुन्छ, हजुरहरू सबैलाई निवेदन छ कि हजुरहरू जति पनि यहाँबाट यहाँको अब नजिक भनेको यो एउटा मेगेटार भनेको यस्तो तरिकाको शिर छ कि कोलबुङ, लिङतेन, मुर्बिदाङ, बडरे, झ्यापी भयो, तपाईँको कैजले, समालबुङ, लोनचोक्रो, गैरेगाउँ, आनन्देन, नयाँ बस्ती इत्यादिको एउटा शिर स्थान छ यो जुन चाहिँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।